यो साल पनि हामी दाउराको पुरै भेरीबाट दाउराको जोखो गर्दैछु। पछि दसैँ तिहारलाई अनि हिउँदोलाई चिसो समयमा पुरै न्यानो बनाउनलाई क्या। मगर तीव्रता भन्न कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। आज चाहिँ हामी दाउरा तान्दैछौँ। भेरीका दाउरा निकालिकन चिया चिया दुध बनाइकन के बनाउने के त के कम हिउँदोमा अलिक गाह्रो हुन्छ नि त, त्यसो भएर त्यही कारणले यस्तो दाउरा च्यात्ने हाम्रो ठाउँमा चलन छ। बढी दाउरा बिहान आयो, अहिले
बिहान त बिहान अझ बिहान तान्नु भयो।
बिहान मेरो आयो भने आइन्थ्यो, मेरो त काठ गतिलो नभइकन भइन्थ्यो।
मेरो पनि पहिला आएर पछि अनि दिदीको आयो।
कोही चाहिँ यसरी घमाघम आउँछन्, कोही रित्तो लिएर आउँछन्, कोही यस्तो हुन्छ।
हामी दाउराहरू तान्दैछौँ।
अहिले हिउँ अहिले नताने पछि पछि पानी ल्याउनु हुन्छ, हिउँ त पर्नु खुलाउनु
हिउँदो हाम्रो पर्दैन क्या, हामी दाउरा तान्छौँ अनि पछि हिउँदोको लागि अहिलेलाई तानेर हामी तयारी गर्दैछौँ दाउरा।
द्वादशालाई दसैँ तिहारलाई भन्दा
दसैँ तिहारलाई दाउरा हामी नदीबाट निकालेर बाल्ने गर्छौँ। वनबाट बोक्ने अलि धौ हुन्छ, त्यही भएर नदी नजिकै छ, त्यही भएर तान्दैछौँ हामी दाउरा।
नगर क्या, अहिले पुगिन कुइया दाउरा भन्छ त बाबै। यसरी म दाउरा तानेर दाउरा बोक्ने चलन छ साथीहरू। हेर्नुहोस् त, दाउरा घमाघम बोक्दैछु। कोहीले दाउरा यसरी काट्छन्, कोहीले चाहिँ आजभोलि चाहिँ दाउराको सिजन छ, के गर्नु हो यस्तै छ। म चाहिँ दाउरा बोक्नाले हैरान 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 भइसकेँ। यस्तै छ पुरै घाउको घाउ भयो, के गर्नु हो साथी। भेरीको दाउरा अहिले त भेरीमा दाउरा आन्नु, अघि नै दाउरा आन्थ्यो त, अहिले पनि लगभग सक्नु लाग्यो। यस्तै छ, हामी चाहिँ भेरी बोक्दै दाउरा बोक्दैछौँ, के गर्नु गाउँले जिन्दगी। दाउरा अहिले चाहिँ दाउरा आउँदैन, बिहान त घमाघम दाउरा आउने, दाउरा सार्ने। अनि दाउरा दाउराको पुरै खल्ले त यता रहेछ त। दाउरा न बनाएपछि हिउँदो एक्लै हिउँदो त्यही पनि खुलान्छन्, बन्द थुनिया हुन्छन्, के गर्नु यस्तो छ। दाउराको पुरै त बिहान आइदिँदै कि यहाँ त जा बे तानेर छ यहाँ। ए बाबा दाउरा यसरी तानेर क्या भन्छ, यसरी दाउरा घमाघम सार्दैछ। बिहान पनि दाउरा तान्यो, अहिले पनि सार्ना धौसान धौसान च्यात्ने सार्ने। कोहीले यसरी फल्ले निकालेछ। यिन त अलि बल्दैन, यस्तो झिझा अलि बल्छ। जा जा यसरी घुम्ती फाल्दिनँ, यसरी घुम्ती घुम्तिया फल्लिया पनि यसरी ल्याउँछ। यो मारेर सबभन्दा पछि आइकन अब त्यही पनि अल्छो त बनाहालिछ। सबभन्दा पछि आउने म हुन्छ। अब ल माइला कोहीले यसरी मुरा तान्नु भयो, माइला दाइले यसरी मुरा तानिकन मामाले बुढिया मान्छे नि देख्ला तर अब माइलो यहाँ चाहिँ सधैँ घुमाउनु रहेछ क्या, अलिअलि देखिने रहेछ नि त। आज नखानु दा बर्रो छैन, अब छैन टोको। आइडिया बाबा जे दिदीले तानेर छ यिनी हुन् सबभन्दा अघि त यहाँ यिनीहरू पल्ट जाग्दो रहेछ नि बाबा। कोही बेला आयो हौ? कति बजी आएको थियो?
हामी चाहिँ 4 बजे आएर यहाँ तानेको हो।
केला कोका त्यो मिल्को यस्तो डब्बा, हामीले त जुन मैले त जुन त्यो खाली डब्बा आयो भन्ने नगरेर लर्कायो पर आयो
के रहेछ?
मिल्को क्या तिनी
ए चोखो पनि सबै बगाएको थियो क्या। तिनी आङखुट्टे पाङखुट्टे अनि तानेको दाइ बल्छ नि है।
मगलघाट।
धेरै रहेछन् त बाबै बाबै दाउरा अझ सारिसकेको रहेछन्। सेतो छैन नि त यार। सेतो दाउरा आए बेला हावा हुँदो। अरू साथ दाउरा पनि त्यस्तो आएको नि उयो यार। के हुन्न दाउरा त भयो, दाउरा पनि सबले खोज्दान्न। धोबैको सारी सारी बोकी बोकी सारी सारी धोबैको कहिले उताबाट ठड्याउ कहिले यता ठड्याउ। के लाज हुँदो र चोरेर हाल्यो होला र यो काम गरे खाने के लाज। बिस्तारै जा बिस्तारै रोड जानु क्या। दाउरा बोकेर यति भयो क्या बल बल। अब यति भएपछि दसैँ तिहार अनि हिउँदोलाई लगभग जेठ मास आइसाल यही तागोसम्मलाई भयो। वनभरि यसरी हरियाली यसरी बनाएर पालेर राख्ने। वन चाहिँ थुन्ने चलन छ हाम्रो ठाउँमा, त्यही भएर यसरी घमाघम दाउरा बोक्ने दाउरा सार्ने। आजभोलि बर्खामा अलि दुःख हुन्छ हाम्रो ठाउँमा। यस्तै हो, दुःख नगरी सुख पाइन्न। यस्तो अहिले मजाले दाउरा साउरा सार्यो भने पछि हिउँ चाहिँ मजाले बस्ने हुन्छ क्या। घाम साँझ बिहान भन्दा अलि चिसोमाथि आगो तापेर बस्ने अनि दिउँसो चाहिँ घाममा बस्ने। यस्तै छ हेर्नु, घामको सिजन घमाघम छ। दाउरा यसो दाउरा हो। अब लर्कायो लर्कायो भयो त हो त्यो त्यस्तोरी बस्या त टाउकाबाट जाने झन्, त्यस्तोरी बस्या टाउकाबाट जाने झन्। अरू कति सोध्यो कति सोधा आउँछ नि त। लैगयो माथि माथि। अह छोटो रहेछ तिम्रो, यहाँ चाहिँ छिटो छ त। काम छैन बेरी भन्दा ट्याप्प टिप्न आधा काम छैन जाने त्यसै त अलिअलि जान्न खाइ क्या। मलाई तिमी मार्नमा जान्न मलाई भिडियो खिच्दा नि म गइजान्छु भने के जारो भयो यस्तो रे आज मलाई बाबै। कता डुबा हाल्यो कि त उता हेर यिनी तान्न सक्नु मात्दैन हो त्यो भेल भएन हस्यो डुबान्छ त्यहाँ त। पारी दाउरा तान्ने त्यो दाउरा तान्दा त्यो भेर्नु यस्तो रे त्यो दाउरा तान्नु। खलियो यसरी बनाउँदैछु हो साथीहरू। अब चाहिँ यसरी दाउरा चाँच्ने अनि त्यस पछाडि दाउरा चाँच्दैछु म त के गर्नु। दाउरा चाँच्दैछु हो साथीहरू।
चाल्दै फोन गर्दै हुनुहुन्छ। यस्तो दाउरा चाल्दैछ हो साथी।
झुप्रोमा हालेको थियो।
दाउरा चाल् बल्ल दाउरा खल्यो पुग्यो। अब यति भएपछि दसैँलाई तिहारलाई अनि हिउँदोलाई भयो। हेर्नुहोस् अब त भयो साथीहरू। अब दाउराको खल्लो सुरु भयो। दाउरा खल्लो बनाउँदैछ यस्तो। कोहीले च्यात्ने, दाउरा खल्लो बनाउने यस्तै हो। भेरीका दाउरा निकाल्ने अनि यसरी पछि कस्तो दामी हुन लाग्छ त।
बाहिर चिनी खै एक हात
एउटा खल्लो त्यो सानो भयो। कस्तो दामी। आइडियाले पो हुन्न। त्यो उटिल्ला त बाहिर हाल्यो नि हो भाइ। उटिल्लो आटिल्लो।
एकपटक
ए गाउँघरमा त दसैँ तिहार हिउँदो अलिअलि खानुहुन्छ भने टक्क टक्क खानुहुन्छ। बिहान आएको दाउरा बढी यति भएपछि चाहिँ दाउरा त भयो क्या साथीहरू। हिउँद दसैँ तिहार अनि हिउँदोलाई चिसो समयमा चाहिँ पुग्यो बाल्ने। अब आइसाल बर्खा चाहिँ फेरि बर्खै उठ्नु पर्यो, बन्न पाइँदैन दाउरा। यति भएपछि चाहिँ दाउरा त भयो क्या साथीहरू। हिउँद दसैँ तिहार अनि हिउँदोलाई चिसो समयमा चाहिँ पुग्यो बाल्ने। अब आइसाल बर्खा चाहिँ फेरि बर्खै उठ्नु पर्यो, बन्न पाइँदैन दाउरा।
आजको भ्लग चाहिँ यत्तिकै साथीहरू। मगर तीव्रता भ्लग कस्तो लाग्छ? मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु त। फेरि पनि अर्को भ्लगमा भेटौँला। बाई।